नमस्कार साथीहरू, म हुँ गोर्खे बाबु। धेरैलाई लाग्न सक्छ कि जिल्लाको सदरमुकाम नै त्यहाँको सबैभन्दा ठुलो र मुख्य सहर हो, तर वास्तविक भन्नुपर्दा नेपालका यस्ता धेरै जिल्लाहरू रहेका छन् जहाँको सदरमुकाम सुनसान हुँदा अर्को एउटा सहर भने विकसित हुँदै महानगर जस्तै बनिसकेको हुन्छ। हो दर्शकवृन्द, आजको यस विशेष भिडियोमा हामी नेपालका 77 वटै जिल्लाका ती 77 वटै ठुला सहरहरूको यात्रा गर्नेछौँ जसले आफ्नो जिल्लाको पहिचान बोकेका छन्। यो भिडियो हाम्रो अरू भिडियो भन्दा अलि लामो हुन सक्छ, तर पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि हजुरको जिल्लाको ठुलो सहरको नाम र जिल्ला सदरमुकामको नाम एउटै हो या होइन भन्ने कुरा थाहा पाउनुहुनेछ। अब सबैभन्दा पहिले भिडियो सुरु गरौँ पूर्वी नेपालको कोशी प्रदेशका 14वटा जिल्लाहरूबाट। नम्बर 1 झापा। साथीहरू, झापा जिल्लाको सबैभन्दा ठुलो सहर बिर्तामोड सहर हो, तर यस जिल्लाको सदरमुकाम भने चन्द्रगढी रहेको छ। बिर्तामोड आज पूर्वी नेपालको सबैभन्दा विकसित सहरहरूमध्ये एक बनेको छ। साथै यस जिल्लामा दमक, काकरभिट्टा जस्ता अन्य विकसित सहरहरू पनि रहेका छन्। नम्बर 2 इलाम। इलाम जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम इलाम बजार नै रहेको छ, जुन पर्यटकीय रूपमा पनि निकै प्रसिद्ध सहर मानिन्छ। छोटकरीमा भन्नुपर्दा इलाम सुन्दर हरियाली चिया बगानका लागि जानिन्छ। नम्बर 3 पाँचथर। पाँचथर जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम फिदिम बजार हो, जुन पूर्वी पहाडी जिल्लाको सबैभन्दा तीव्र गतिमा विकास भइरहेको सहर पनि हो। नम्बर 4 ताप्लेजुङ। दर्शकबिन, ताप्लेजुङ जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम फुङलिङ बजार रहेको छ, जसलाई ताप्लेजुङ जिल्लाको मुख्य व्यापारिक, प्रशासनिक र पर्यटकीय केन्द्र मानिन्छ। नम्बर 5 मोरङ। मोरङ जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम विराटनगर सहर हो। साथै यो विराटनगर सहर कोशी प्रदेशको राजधानी र नेपालको दोस्रो ठुलो महानगरपालिका पनि हो। नम्बर 6 सुनसरी। दर्शकबिन, सुनसरी जिल्लाको सदरमुकाम इन्द्रुवा हो भने यहाँ नेपालका दुई ठुला उपमहानगरपालिका रहेका छन्, धरान र इटहरी, जुन इन्द्रुवा भन्दा धेरै ठुला र विकसित सहरहरू हुन्। इटहरी पूर्वको मुख्य यातायात र व्यापारिक जक्सन हो भने धरान शिक्षा, स्वास्थ्य र पर्यटनका लागि प्रसिद्ध रहेको छ। यदि जनसङ्ख्या र व्यापारको आधारमा हेर्ने हो भने धरान भन्दा इटहरी सहर ठुलो रहेको छ। नम्बर 7 धनकुटा। धनकुटा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम धनकुटा बजार नै रहेको छ, तर यस जिल्लामा अर्को एउटा सुन्दर पहाडी हिले बजार पनि रहेको छ, जुन भौगोलिक रूपमा हेर्दा हरियो डाँडाकाँडाले घेरिएको छ। नम्बर 8 तेह्रथुम। दर्शकबिन, तेह्रथुम जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम म्याङलुङ बजार हो। पुरानो कथा अनुसार यहाँको एउटा ढुङ्गाबाट बिरालो कराएको आवाज आएकाले यसको नाम म्याङलुङ रहन गएको विश्वास गरिन्छ। नम्बर 9 सङ्खुवासभा। सङ्खुवासभा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम खाँडबारी बजार हो। यो बजार जिल्लाकै मुख्य व्यापारिक र प्रशासनिक केन्द्र पनि हो। नम्बर 10 भोजपुर। दर्शकबिन, भोजपुर जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम भोजपुर बजार नै रहेको छ। मध्य पहाडी लोकमार्गसँग जोडिएको यो भोजपुर बजार जिल्लाको प्रशासनिक र व्यापारिक केन्द्रको रूपमा विकास भएको छ। नम्बर 11 खोटाङ। खोटाङ जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम दिक्तेल बजार हो। अहिले दिक्तेल बजार तीव्र गतिमा विकास हुँदै पूर्वी पहाडको एउटा व्यापारिक, शैक्षिक र प्रशासनिक केन्द्रको रूपमा विकास भएको छ। नम्बर 12 ओखलढुङ्गा। ओखलढुङ्गा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम ओखलढुङ्गा बजार नै हो। सिद्धिचरण राजमार्ग र मध्य पहाडी लोकमार्ग जोडिएपछि यो ओखलढुङ्गा बजार तीव्र गतिमा व्यापारिक हब बन्दैछ। नम्बर 13 सोलुखुम्बु। दर्शकबिन, सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजार हो, तर पर्यटन, व्यापार र लोकप्रियताको हिसाबले सगरमाथाको काखमा रहेको नाम्चे बजार ठुलो र विकसित पर्यटकीय सहर बनेको छ। नम्बर 14 उदयपुर। उदयपुर जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम गाईघाट सहर हो। मदन भण्डारी राजमार्ग खुलेपछि गाईघाट पूर्व पश्चिम जोड्ने एउटा ठुलो व्यापारिक केन्द्रको रूपमा विकास भएको छ। दर्शकबिन, यो भयो कोशी प्रदेशका 14वटा जिल्लाहरूको ठुला सहर र जिल्ला सदरमुकाम। अब कुरा गरौँ मधेस प्रदेशका 8वटा जिल्लाहरूका सबैभन्दा ठुला सहर र जिल्ला सदरमुकामको बारेमा। नम्बर 15 सप्तरी। सप्तरी जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम राजविराज सहर हो। राजविराज सहर नेपालको तराई क्षेत्रकै सबैभन्दा पुरानो र महत्त्वपूर्ण विकसित सहरहरूमध्ये एक मानिन्छ। नम्बर 16 सिराहा। दर्शकबिन, सिराहा जिल्लाको सदरमुकाम सिराहा बजार नै हो, तर व्यापारिक र आर्थिक दृष्टिकोणले पूर्व पश्चिम राजमार्गमा अवस्थित लाहान सहर सिराहा जिल्लाको सबैभन्दा ठुलो सहर हो। नम्बर 17 धनुषा। धनुषा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम जनकपुर धाम हो। साथै यो सहर मधेस प्रदेशको राजधानी र माता सीताको जन्मस्थल पनि हो। यस सहरमा नेपालको एक प्रमुख पर्यटकीय धार्मिक जानकी मन्दिर रहेको छ। नम्बर 18 महोत्तरी। महोत्तरी जिल्लाको सबैभन्दा ठुलो सहर र द्रुत गतिमा विकास भइरहेको व्यापारिक तथा यातायात केन्द्र बर्दिवास सहर हो, तर महोत्तरी जिल्लाको सदरमुकाम भने जलेश्वर रहेको छ। नम्बर 19 सर्लाही। दर्शकबिन, सर्लाही जिल्लाको सदरमुकाम मलगुवा सहर हो भने जिल्लाको सबैभन्दा ठुलो र व्यस्त सहर भने लालबन्दी सहर रहेको छ। नम्बर 20 रौतहट। रौतहट जिल्लाको प्रशासनिक र जिल्ला सदरमुकाम गौर बजार रहेको छ भने रौतहटको सबैभन्दा ठुलो सहर चन्द्रनिगापुर सहर हो। यस जिल्लामा गरुडा सहर पनि व्यापारिक केन्द्रको रूपमा तीव्र गतिमा विकास भइरहेको छ। नम्बर 21 बारा। बारा जिल्लाको जनसङ्ख्या, इतिहास र सांस्कृतिक हिसाबले कलैया सहर जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम पनि हो। तर यदि व्यापार र औद्योगिक करिडोरको रूपमा हेर्ने हो भने जितपुर सिमरा बारा जिल्लाको सबैभन्दा विकास भएको सहर हो। नम्बर 22 पर्सा। दर्शकबिन, पर्सा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम वीरगञ्ज सहर हो। साथै वीरगञ्ज सहर मधेस प्रदेशकै सबैभन्दा ठुलो सहर र नेपालको एकमात्र भारतसँग सबैभन्दा बढी व्यापार गर्ने सहर पनि हो। दर्शकबिन, यो भयो कोशी प्रदेशका 14वटा र मधेस प्रदेशका 8वटा जिल्ला गरी 22वटा जिल्लाहरूको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम। अब कुरा गरौँ बागमती प्रदेशका 13वटा जिल्लाहरूको सबैभन्दा ठुला सहर र जिल्ला सदरमुकामको बारेमा। यदि हजुरलाई यो भिडियो जानकारीमूलक लागेको छ भने भिडियोलाई एक लाइक र गोर्खे बाबुलाई सब्सक्राइब गरिदिनुहोला। नम्बर 23 चितवन। चितवन जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम भरतपुर सहर हो। भरतपुर नेपालको चौथो ठुलो महानगरपालिका र नेपालको मेडिकल सिटी भनेर पनि चिनिन्छ। नम्बर 24 मकवानपुर। मकवानपुर जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम हेटौडा सहर हो। साथै यो हेटौडा बागमती प्रदेशको राजधानी र नेपालकै सबैभन्दा सफा हरियाली सहर भनेर पनि चिनिन्छ। नम्बर 25 धादिङ। दर्शकबिन, धादिङ जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम धादिङ बेसी सहर रहेको छ। यो जिल्लाकै सबैभन्दा बढी जनसङ्ख्या, व्यापारिक कारोबार र भौतिक पूर्वाधार भएको आर्थिक केन्द्र हो। नम्बर 26 नुवाकोट। नुवाकोट जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम विदुर बजार हो। त्रिशुली नदीको किनारमा अवस्थित विदुर नगरपालिका जिल्लाको मुख्य प्रशासनिक केन्द्र पनि हो। नम्बर 27 सिन्धुपाल्चोक। दर्शकबिन, सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतरा बजार भए तापनि यहाँको सबैभन्दा ठुलो सहर बाह्रबिसे र मेलम्ची क्षेत्रफल, आर्थिक र जनसङ्ख्याको हिसाबले चौतरा भन्दा ठुला रहेका छन्। नम्बर 28 दोलखा। दोलखा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम चरीकोट सहर हो। यो सहर भीमेश्वर नगरपालिकाभित्र पर्दछ र जिल्लाकै सबैभन्दा मुख्य आर्थिक तथा व्यापारिक केन्द्रको रूपमा विकास भएको छ। नम्बर 29 रामेछाप। रामेछाप जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम मन्थली बजार हो। यो बाहेक रामेछाप जिल्लाको ऐतिहासिक र पुरानो सदरमुकाम रामेछाप बजार पनि जिल्लाको एक प्रमुख बजार केन्द्र हो। नम्बर 30 सिन्धुली। दर्शकबिन, सिन्धुली जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम सिन्धुली माडी बजार हो। हाल यो बजार बीपी राजमार्गसँग जोडिएपछि तीव्र गतिमा विकास हुँदै जिल्लाकै सबैभन्दा ठुलो आर्थिक केन्द्र बनेको छ। नम्बर 31 काभ्रे पलाञ्चोक। काभ्रे पलाञ्चोक जिल्लाको सदरमुकाम धुलीखेल सहर हो, जुन पर्यटकीय सहरको रूपमा चिनिन्छ। अनि काभ्रे पलाञ्चोक जिल्लाको सबैभन्दा ठुलो सहर भने बनेपा रहेको छ, जुन नेपालको तीव्र गतिमा विकास भएको पहाडी सहरहरूमध्ये एक मानिन्छ। नम्बर 32 रसुवा। रसुवा जिल्लाको सदरमुकाम ढुन्चे बजार हो, तर सबैभन्दा ठुलो, व्यस्त र प्रमुख व्यापारिक सहर भने स्याफ्रु बेसी बजार रहेको छ। रसुवाको जिल्ला प्रशासनिक केन्द्र भने ढुन्चे बजारमा रहेको छ। नम्बर 33 भक्तपुर। बागमती प्रदेश काठमाडौँ उपत्यकाभित्र रहेको भक्तपुर जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम भक्तपुर सहर नै हो। यो सहर नेपालको पुरानो मल्ल राजाहरूको राजधानी सहरको रूपमा चिनिन्छ। नम्बर 34 ललितपुर। बागमती प्रदेश काठमाडौँ उपत्यकाभित्र रहेको अर्को ललितपुर जिल्ला, जसको जिल्ला सदरमुकाम र सबैभन्दा ठुलो सहर पनि ललितपुर सहर नै हो। यो सहर नेपालको दोस्रो ठुलो महानगरपालिका अनि व्यापारको हिसाबले काठमाडौँ उपत्यकाको तीव्र गतिमा फैलिरहेको सहर पनि हो। नम्बर 35 काठमाडौँ। दर्शकबिन, काठमाडौँ जिल्लाको सदरमुकाम र नेपालकै सबैभन्दा ठुलो सहर अनि देशको राजधानी पनि काठमाडौँ महानगरपालिका हो। यो नेपालको मुख्य राजनैतिक, आर्थिक, प्रशासनिक र पर्यटकीय केन्द्र पनि हो। दर्शकबिन, हामीले कोशी प्रदेशका 14वटा, मधेस प्रदेशका 8वटा र बागमती प्रदेशका 13वटा गरी नेपालको 35वटा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकामको बारेमा कुरा गरिसक्यौँ। अब कुरा गरौँ गण्डकी प्रदेशका 11वटा जिल्लाहरूको सबैभन्दा ठुला सहर र जिल्ला सदरमुकामको बारेमा। नम्बर 36 मनाङ। दर्शकबिन, मनाङ जिल्लाको सबैभन्दा ठुलो सहर भन्दा पनि यहाँ मनाङ गाउँ रहेको छ, जुन क्षेत्रफल, जनसङ्ख्या र पर्यटनको हिसाबले मनाङ जिल्लाको सदरमुकाम भन्दा ठुलो रहेको छ। तर मनाङ जिल्लाको सदरमुकाम र जिल्ला प्रशासनिक केन्द्र भने चामे बजार हो। नम्बर 37 मुस्ताङ। मुस्ताङ जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम जोमसोम बजार हो। साथै यहाँ माथिल्लो मुस्ताङ, मार्फा, लोमान्थाङ, कागबेनी जस्ता प्रमुख व्यापारिक केन्द्रहरू रहेका छन्। नम्बर 38 म्याग्दी। म्याग्दी जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम बेनी सहर हो। यो सहर म्याग्दी जिल्लाको मुख्य प्रशासनिक केन्द्र र मुस्ताङ जाने प्रवेशद्वारको रूपमा चिनिन्छ। नम्बर 39 बागलुङ। बागलुङ जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम बागलुङ बजार नै रहेको छ। यो बाहेक यहाँ बुर्तिबाङ र गलकोट बजारहरू पनि यहाँको मुख्य व्यापारिक केन्द्रहरू रहेका छन्। नम्बर 40 पर्वत। दर्शकबिन, पर्वत जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम कुस्मा सहर हो। यो सहर नेपालकै सबैभन्दा अग्ला पुल अनि बन्जी जम्पका लागि प्रसिद्ध रहेको छ। नम्बर 41 पूर्व नवलपुर अर्थात् नवलपरासी बर्दघाट सुस्ता पूर्व। दर्शकबिन, यस जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम कावासोती सहर हो। कावासोती यहाँको मुख्य व्यापारिक र प्रशासनिक केन्द्रको रूपमा नेपालको तराई क्षेत्रमा तीव्र गतिमा विकास भइरहेको छ। नम्बर 42 गोर्खा। गोर्खा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम गोर्खा बजार नै रहेको छ। साथै यसलाई पृथ्वीनारायण शाहको जन्मस्थल भनेर पनि चिनिन्छ। नम्बर 43 लमजुङ। लमजुङ जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम बेसी सहर हो। यस सहरलाई अन्नपूर्ण पदमार्ग प्रवेशद्वारको सहर भनेर पनि चिनिन्छ। नम्बर 44 स्याङ्जा। दर्शकबिन, स्याङ्जा जिल्लाको सदरमुकाम र प्रशासनिक केन्द्र पुटली बजार रहेको छ भने क्षेत्रफल र जनसङ्ख्याको हिसाबले स्याङ्जाको सबैभन्दा ठुलो सहर वालिङ हो। नम्बर 45 तनहुँ। तनहुँ जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम दमौली सहर हो। तर व्यापारको हिसाबले हेर्ने हो भने दुलेगौडा र डुम्बे जस्ता बजारहरू एकदमै छिटो विकास भएका छन्। नम्बर 46 कास्की। कास्की जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम पोखरा सहर हो। साथै पोखरा गण्डकी प्रदेशको राजधानी र क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका पनि हो। यसलाई नेपालको पर्यटकीय राजधानी भनेर चिनिन्छ। दर्शकबिन, यी थिए गण्डकी प्रदेशका 11वटा जिल्लाहरूको सबैभन्दा ठुला सहर र जिल्ला सदरमुकामहरू। अब कुरा गरौँ लुम्बिनी प्रदेशका 12वटा जिल्लाहरूको सबैभन्दा ठुला सहर र जिल्ला सदरमुकामहरूको बारेमा। नम्बर 47 दाङ। दर्शकबिन, दाङ जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम घोराही सहर हो। साथै यस दाङ जिल्लामा अर्को ठुलो र व्यस्त व्यापारिक तुलसीपुर सहर पनि रहेको छ भने लुम्बिनी प्रदेशको राजधानी भालुबाङ सहर पनि यही दाङ जिल्लामा रहेको छ। नम्बर 48 रूपन्देही। रूपन्देही जिल्लाको सदरमुकाम भैरवा सहर हो, जसलाई आधिकारिक रूपमा सिद्धार्थनगर भनिन्छ। अनि रूपन्देही जिल्लाको सबैभन्दा ठुलो सहर चाहिँ बुटोल रहेको छ, जसलाई लुम्बिनी प्रदेशकै सबैभन्दा ठुलो र मुख्य आर्थिक तथा व्यापारिक सहरको रूपमा चिनिन्छ। नम्बर 49 कपिलवस्तु। कपिलवस्तु जिल्लाको सदरमुकाम तौलीहावा बजार हो भने यहाँको सबैभन्दा ठुलो सहर कृष्णनगर रहेको छ। साथै यो बाहेक जितपुर र चन्द्रौटा पनि मुख्य व्यापारिक सहरका रूपमा विकास भएका छन्। नम्बर 50 पश्चिम नवलपरासी। दर्शकबिन, पश्चिम नवलपरासी जिल्लाको सदरमुकाम परासी सहर हो भने जनसङ्ख्या, सहरीकरण र व्यापारिक चहलपहलका हिसाबले यहाँको सबैभन्दा ठुलो सहर बर्दघाट हो। नम्बर 51 पाल्पा। पाल्पा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम तानसेन सहर हो। यो सहर आफ्नो ऐतिहासिक नेवारी वास्तुकला र पाल्पाली ढाकाका लागि देशभर प्रसिद्ध रहेको छ। नम्बर 52 अर्घाखाँची। अर्घाखाँची जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम सन्धिखर्क सहर हो। यो सहर जिल्लाको मुख्य प्रशासनिक केन्द्र र नेपालको प्रसिद्ध सुपादेउराली मन्दिरका लागि चिनिन्छ। नम्बर 53 गुल्मी। गुल्मी जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम तामघाट सहर हो। यो सहर गुल्मी जिल्लाको मुख्य प्रशासनिक, शैक्षिक र व्यापारिक केन्द्र पनि हो। नम्बर 54 प्युठान। दर्शकबिन, प्युठान जिल्लाको सदरमुकाम खलङ्गा बजार हो। तर जनसङ्ख्या, क्षेत्रफल, व्यापारिक हिसाबले बागडुला र बिजारथुला सहरी केन्द्रका रूपमा विकास भएका छन्। साथै प्युठानले नेपालको प्रसिद्ध स्वर्गद्वारी मन्दिरका लागि पनि चिनिन्छ। नम्बर 55 रोल्पा। रोल्पा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम लिबाङ बजार हो। यो बाहेक रोल्पामा सुलिचौ र होल्लेरी पनि यहाँको तीव्र गतिमा विकास भइरहेका बजार केन्द्रहरू हुन्। नम्बर 56 पूर्वी रुकुम। दर्शकबिन, पूर्वी रुकुम जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम रुकुमकोट हो, जसलाई 52 पोखरी 53 टाकुरीको नामले पनि चिनिन्छ। नम्बर 57 बाँके। बाँके जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम नेपालगञ्ज सहर हो। नम्बर 58 बर्दिया। बर्दिया जिल्लाको सदरमुकाम गुलेरिया बजार रहेको छ भने व्यापारिक र जनसङ्ख्याको हिसाबले राजापुर बजार सबैभन्दा ठुलो सहर हो। दर्शकबिन, अहिलेसम्म हामीले कोशी प्रदेशका 14वटा जिल्लाहरू, मधेस प्रदेशका 8वटा जिल्लाहरू, बागमती प्रदेशका 13वटा जिल्लाहरू अनि गण्डकी प्रदेशका 11वटा जिल्लाहरू र लुम्बिनी प्रदेशका 12वटा जिल्ला गरी नेपालको 58वटा जिल्लाको सबैभन्दा ठुला सहर र जिल्ला सदरमुकामको बारेमा कुरा गर्यौं। अब पालो आएको छ कर्णाली प्रदेशका 10वटा जिल्लाहरूको सबैभन्दा ठुला सहर र जिल्ला सदरमुकामको बारेमा चर्चा गर्ने। नम्बर 59 मुगु। दर्शकबिन, मुगु जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम गमगढी सहर हो। साथै नेपालको सबैभन्दा ठुलो र गहिरो राराताल पनि यसै जिल्लामा पर्दछ। नम्बर 60 डोल्पा। डोल्पा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम दुनै बजार हो। यदि धार्मिक हिसाबले हेर्ने हो भने त्रिपुराकोट पनि यहाँको अर्को महत्त्वपूर्ण बजार केन्द्र हो। नम्बर 61 जुम्ला। दर्शकबिन, जुम्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम जुम्ला खलङ्गा बजार रहेको छ। नम्बर 62 हुम्ला। हुम्ला जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम सिमीकोट बजार हो। यहाँ हवाई यातायातका लागि सिमीकोट विमानस्थल पनि रहेको छ। नम्बर 63 कालीकोट। दर्शकबिन, कालीकोट जिल्लाको सदरमुकाम र जिल्लाको सबैभन्दा ठुलो सहर मान्म बजार हो। यो कालीकोट जिल्लाको मुख्य प्रशासनिक र व्यापारिक केन्द्र पनि हो। नम्बर 65 पश्चिम रुकुम। पश्चिम रुकुमको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम मुसिकोट खलङ्गा बजार रहेको छ। नम्बर 65 जाजरकोट। जाजरकोट जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम जाजरकोट खलङ्गा बजार हो, जुन जिल्लाको मुख्य प्रशासनिक र व्यापारिक केन्द्रको रूपमा रहेको छ। नम्बर 66 सल्यान। दर्शकबिन, सल्यान जिल्लाको सदरमुकाम सल्यान खलङ्गा बजार रहेको छ भने यहाँको सबैभन्दा ठुलो सहर श्रीनगर रहेको छ। यो सहर व्यापार र यातायातका लागि खलङ्गा भन्दा विकसित रहेको छ। नम्बर 67 दैलेख। दैलेख जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम दैलेख बजार नै रहेको छ। नम्बर 68 सुर्खेत। दर्शकबिन, सुर्खेत जिल्लाको सदरमुकाम र जिल्लाकै सबैभन्दा ठुलो सहर वीरेन्द्रनगर हो। साथै यो वीरेन्द्रनगर कर्णाली प्रदेशको राजधानी र मुख्य आर्थिक तथा प्रशासनिक केन्द्र पनि हो। दर्शकबिन, अब पालो आएको छ हाम्रो प्यारो सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लाहरूको सबैभन्दा ठुला सहर र जिल्ला सदरमुकामको बारेमा चर्चा गर्ने। नम्बर 69 कैलाली। दर्शकबिन, कैलाली जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम धनगढी सहर हो। साथै धनगढी अहिले सुदूरपश्चिमको अस्थायी राजधानीको रूपमा काम गरिरहेको छ भने यहाँ टिकापुर, अत्तरिया र लम्की जस्ता ठुला विकसित सहरहरू पनि रहेका छन्। नम्बर 70 कञ्चनपुर। कञ्चनपुर जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम भीमदत्त अर्थात् महेन्द्रनगर सहर हो। यो सहर सुदूरपश्चिमको सबैभन्दा तीव्र गतिमा विकास भइरहेका सहरहरूमा पर्दछ। नम्बर 71 डोटी। डोटी जिल्लाको सदरमुकाम र जिल्लाको सबैभन्दा ठुलो सहर दिपायल सिलगढी बजार हो, जसले जिल्लाको मुख्य आर्थिक र प्रशासनिक केन्द्रको रूपमा काम गर्दै आएको छ। नम्बर 72 डडेलधुरा। दर्शकबिन, डडेलधुरा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम डडेलधुरा बजार नै रहेको छ। नम्बर 73 बैतडी। बैतडी जिल्लाको सदरमुकाम गढी अर्थात् बैतडी बजार हो भने यस जिल्लाको सबैभन्दा ठुलो सहर पाटन बजार रहेको छ। नम्बर 74 अछाम। दर्शकबिन, अछाम जिल्लाको सदरमुकाम मंगलसेन बजार हो, तर यातायात, व्यापार, सडक सञ्जाल र विमानस्थलका हिसाबले यहाँको सबैभन्दा ठुलो सहर साफे बगर हो। नम्बर 75 बझाङ। बझाङ जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम चैनपुर बजार हो। जयपृथ्वी नगरपालिका अन्तर्गत पर्ने चैनपुर बजार बझाङ जिल्लाको सबैभन्दा ठुलो व्यापारिक केन्द्र पनि हो। नम्बर 76 बाजुरा। बाजुरा जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम मार्तडी बजार हो, तर व्यापारिक चहलपहल, यातायात र हवाई मार्गका लागि यहाँको कोल्टी बजार पनि अर्को प्रमुख बजार केन्द्र हो। नम्बर 77 दार्चुला। दार्चुला जिल्लाको सबैभन्दा ठुलो सहर र जिल्ला सदरमुकाम दार्चुला खलङ्गा बजार हो। यो खलङ्गा बजार महाकाली नदीको किनारमा अवस्थित नेपाल भारत सिमाना व्यापारका लागि जानिन्छ। दर्शकबिन, यी थिए हाम्रो देश नेपालका 7 प्रदेशको 77 जिल्लाहरूका सबैभन्दा ठुला सहरहरू र जिल्ला सदरमुकाम। आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो र हाम्रो यस भिडियो कुन जिल्ला कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ हाम्रो कमेन्ट बक्समा भनिदिनुहोला। साथै भिडियोलाई एक लाइक र गोर्खे बाबुलाई सब्सक्राइब गरी यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोला। हामी फेरि भेटौँला अर्को एक नयाँ जानकारीमूलक भिडियोको साथ। जय नेपाल।